लिम्पियाधुरा लिपुलेखको विषय यो नेपालको भूभाग हो, यो भूभाग हामीले लिएर छाड्छौँ भन्ने कुरामा एमालेको साथीको जस्तो मन छ मेरो पनि मन त्यस्तै छ भन्ने त्यो अवस्था किन नबनाउने? किन एमाले चाहिँ अलिकति बढी रातो, हामी चाहिँ कम हो र? हामी सबै नेपाली नागरिक बराबर होइन। राजनीतिक दृष्टिकोणमा हाम्रो अरू विषयहरूमा फरक होला नि। किन यसको नेतृत्व काङ्ग्रेसले नगर्ने? मैले पार्टीको केन्द्रीय समितिमा केही समय अगाडि प्रस्ताव लिएर गएको छु, खास गरिकन नेपाललाई शान्ति क्षेत्रको रूपमा पछिल्लो परिवेशमा कसरी लिएर जान सकिन्छ। नेपालले भारतसँग पनि, चीनसँग पनि र पश्चिमका राष्ट्रहरूसँग पनि बराबर राम्रो सम्मानजनक सम्बन्ध राख्नुपर्नेछ। विश्व जसरी ध्रुवीकरणको जुन खालको स्थितिमा छ, कुन बेलामा कतातिर जान्छ थाहा छैन हामीलाई। अमेरिका र चीनको सम्बन्ध, भारत र चीनको सम्बन्ध, रुस र युक्रेनको युद्ध, यसले कतिखेर प्रभावित गर्छ थाहा छैन। नेपाल जस्तो देश हामी बडो संवेदनशील भएर कदमहरू चाल्नुपर्नेछ। हामी धेरै उत्ताउलो पनि हुनुहुन्न, अराजक पनि हुनुहुन्न। त्यो उत्ताउलो बनाले पनि हामीलाई के पनि दिन्न, तर हामी त्यो भन्दै गर्दा कहीँ कतै पनि झुकिएर पनि हामी कहीँ कतै पनि कमजोर पनि हुनुहुन्न। हाम्रो एक इन्च पनि हाम्रो जमिन कसैलाई पनि हामी दिन्नौँ। हामी कसैको एक इन्च जमिन लिँदा पनि लिन्नौँ। हामीलाई थाहा छ कतिपय लडाइँहरू रातारात हुन्नन्, तर हामी थाक्दैनौँ। निरन्तर रूपमा हाम्रो आफ्नो देशको अस्मिता प्रतिष्ठाको लागि लडिरहन्छौँ। तर हामीलाई यो पनि थाहा छ कि हामीले ती सम्बन्धहरूलाई अगाडि पनि बढाउँदै लिएर जानुपर्नेछ। हामी अरूको सम्बन्धबाट प्रभावित हुन्नौँ। हामी भारत र चीनको सम्बन्ध के हुन्छ भन्ने कुरा प्रभावित हुन्नौँ। हामी भारत र चीनको सम्बन्ध राम्रो होस् भन्ने चाहन्छौँ। हामी भारत र चीन दुइटैसँग सम्बन्ध राम्रो राख्न चाहन्छौँ। यी केही विषयहरूमा काङ्ग्रेसको स्पष्ट अडानका साथमा, काङ्ग्रेसको अडान मात्र होइन, सिङ्गो देशलाई यसमा लिएर आउनु। किन सरकारमा बस्दै गर्दा एउटा हुने, प्रतिपक्षमा बस्दै गर्दा अर्को हुने? किन पार्टीहरूको बिचमा नेपालको कुनै पनि अर्को देशसँगको सम्बन्धको विषय अब नेपालको घरभित्रको राज, हामी बाजौँला, हामी लडौँला एकअर्कासँग, कहिले मिलौँला, कहिले फरक मत राखौँला, तर नेपालमा जोसुकै सरकारमा आयो भने पनि नेपाल र भारतको सम्बन्ध, नेपाल र चीनको सम्बन्ध, नेपाल र अमेरिकाको सम्बन्ध, यी सबै सम्बन्धहरू वा हाम्रा कतिपय विमतिहरू कोही आए पनि बदलिन्न भन्ने नेपालको त्यो राष्ट्रिय इमेज किन नबनाउने? काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् कि नयाँ पार्टी आओस् कि पुरानो पार्टी आओस्, हामी सबैको एउटै धारणा छ। मेरो एमालेसँग हजार कुरामा विमति छ, तर लिम्पियाधुरा लिपुलेखको विषय यो नेपालको भूभाग हो, यो भूभाग हामीले लिएर छाड्छौँ भन्ने कुरामा एमालेको साथीको जस्तो मन छ मेरो पनि मन त्यस्तै छ भन्ने त्यो अवस्था किन नबनाउने? किन एमाले चाहिँ अलिकति बढी रातो, हामी चाहिँ कम हो र?